छ, कोहीसँग जहाजै छ, कोहीसँग ठुला ठुला महल अनि कार छ। म कलाकार गाेपाल ढकाल छन्देसँग त्यस्तो केही छैन हजुर। मसँग तपाईँहरू दिनको लागि न्यानो नमस्कार छ। मूल्य पानीको होइन, मूल्य प्यासको हुन्छ। मूल्य पानीको होइन, मूल्य प्यासको हुन्छ। मूल्य मृत्युको होइन, मूल्य सासको हुन्छ। प्रेम त यो दुनियाँमा धेरैले गर्छन्, तर मूल्य प्रेमको होइन, मूल्य विश्वासको हुन्छ। र त्यही विश्वासले गर्दा आज हामी सबैजना जम्मा भएर यो सभ्य अनि भव्य कार्यक्रम गरेका छौँ। कृपया तपाईँहरूको लागि जोरदार ताली। र यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजकज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। र हामी सम्पूर्ण अहिलेका नवनिर्वाचित पदाधिकारीहरूलाई बोलाएर जुन सम्मान दिन लाउनु भएको छ त्यसको लागि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र अब कार्यक्रमलाई अलिकति रोमान्टिक बनाउन चाहन्छु, कृपया अब अलिकति अगाडि जाउँ। तपाईँले सुन्नुभएको थियो, पहिला मैले तितो साथीमा गीत गाउँथेँ। अब धेरैजना नचल्नु भयो, म अलिकति हँसाउने प्रयास गर्दैछु, तर मैले गीत गाउँदा अलिकति ताली चाहिँ ठोकिदिनु होला, किन नत्र भने कलाकारको मतलबै हुँदैन। हे भुन्टी तिमी केसारो टोलाको, केसारो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। यो तितो साथीमा गएको थिएँ। हेर्नुहोस्, काठमाडौँमा 32 पुतली भन्ने ठाउँ छ, तपाईँहरूलाई पनि थाहा छ। त्यहाँ एकजना दाइले पहिला कानुन बनिसकेको थिएन, पहिला कुरा हो, कान्छी बुढी ल्याउनु भएछ। अनि टेन्सन भएपछि बाबु छन्दे एउटा गीत भन्दै भन्नुभयो त मैले गीत बनाएको छु है। हे काठमाडौँको 32 पुतली, 32 पुतली, कान्छी ल्याउँदा जेठीले भोतली, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। त्यसपछि अर्को गीत निकालेँ मैले, उडायो रेलैले ठाडो कपाल तोरीको तेलैले। 10 वर्ष भइसक्यो काली मन परेको। हाम्रो घरतिर गीतमा ताली ठोक्छ यहाँ खै त। 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लपरेको, उडायो रेलैले ठाडो कपाल तोरीको तेलैले, उडायो रेलैले ठाडो कपाल तोरीको तेलैले। यो गीत राधिका दिदीले र मैले गाएका थियौँ। त्यसपछि अरू गीतहरू पनि छ। अब हेर्नु सरकारले के गरेछ भने अहिले हामी चलचित्र कलाकार सङ्घका सम्पूर्ण पदाधिकारी यहाँ छौँ, सर पनि यहाँ हुनुहुन्छ। अहिले आफ्नो देशको चलचित्रलाई हाम्रो कार्यक्रमलाई खासै वास्ता छैन र विकास बोर्डको तर्फबाट सर पनि यहाँ हुनुहुन्छ, सर माइन्ड नगर्नु होला। 50 करोड रुपियाँ हाम्रो सरकारले है उहाँ विदेशी कार्यक्रमलाई छुट्याउँदैछ अरे। अब त्यो पैसा भयो भने हामीलाई पनि केही राहत हुन्थ्यो होला। उहाँ सरले पनि सम्बन्धित निकायमा गरेर यसो भनिदिनु होला। र क्लिन फिट भन्ने कुरा पनि आएको छ टेलिभिजनमा होइन। हामी शाहरुख खान, अमिताभ बच्चनका हामी एडभर्टाइज हेर्छौँ, गाेपाल ढकाल छन्देको पनि एडभर्टाइज हेर्दै राम्रो हुन्थ्यो भन्ने कुरामा हामी पनि क्लिन फिटलाई अब हामी साथ दिन चाहन्छौँ। अब महँगीको कुरा गरौँ। हेर्नुहोस्, 100 रुपियाँको तरकारी त काट्ने बित्तिकै सकिन्छ, 100 रुपियाँको तरकारी काट्ने बित्तिकै सकिन्छ, 50 रुपियाँको दाल त चाट्ने बित्तिकै सकिन्छ। महँगी पनि यति धेरै बढ्यो, 1000 रुपियाँको नोट त चाट्ने बित्तिकै सकिन्छ। केही गर्नु पर्यो नि। अब यो काभ्रेमा चारैतिर हरियाली छ, आनन्द लागेको छ। काठमाडौँतिर गयो भने धुलो धुवा हुन्छ, घर जाँदाखेरि को हो तपाईँ भनेर चिन्ने अवस्था पनि हुँदैन। त्यो भएर हरियाली पनि जोगाउनु होला। तपाईँको मन पनि ठुलो छ, यो एरिया पनि ठुलो छ, सधैँ यस्तो कार्यक्रम गर्न पाइयोस्। अब मैले भन्नु खोजेको कारण कुरा के हो भने हेर्नुहोस्, अब तपाईँहरूको लागि गाेपाल ढकाल छन्दे आफ्नो बारेमा बोल्यो भनेर नभन्ने एउटा कहानी म आफ्नो बारेमा भन्छु। म पहिला एकदमै पातलो थिएँ, शालिमार सिमेन्ट हेर्नु भएको थियो होला तपाईँहरूले। म त्यति बेला एकदमै 35-36 किलो भनेको थिएन, अहिले ठ्याक्कै डबल 70 किलो छु, अझ 74-75 किलो छु। भएको कारण के हो भने अहिलेसम्म एक्लो भएर हो। हेर्नुहोस्, आफ्नो प्रचार गर्न आएको होइन, एक्लो मान्छे जहिले पनि खुसी हुँदो रहेछ। हेर्नुहोस् है, मलाई फेरि कारण छ, फेरि म एक्लो हुनु कारण गर्लफ्रेन्डले धोका दिएर हो। अलिकति भन्छ है कारण छ, गर्लफ्रेन्डले धोका दिए तर यो मुटु टुक्रिएको छैन, टुक्रिनलाई यो मुटु चाइनामा बनेको होइन। अब धोका दिने बेला के भनी थाहा छ? कारण छ, फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन रे, फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन रे, सधैँ एउटै बोयफ्रेन्डसँग डुल्न सकिँदैन रे। ए बा, घर घर हिसाब गरेको हाम्रो देशको जनसङ्ख्या अलि पहिला 2,64,94,504 रहेछ। हेर्नुहोस् है, एकजना केटा घरमा 3जना केटी पर्दो रहेछ। मैले पनि सान दिएर त्यो केटीलाई यसरी मुक्तक लेखेँ, त्यसलाई धोका दिथिएँ नि त। तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीलाई सकेसम्म पिसाबले च्यापोस्, फेरि ठाउँ कहीँ नमिलोस् भनेको दङ परी त टोना परेर सजाय भयो। अनि हाम्रो आमाले हेर्नु घरबाट फोन गर्नुभयो, ए बाबु छन्दे त कार्यक्रम पनि गर्छस्, आफ्नो ठाउँ छ, अब हेर मैले राम्री केटी खोजेको छु, बिहे गर। अब बिचमा मेरो फेरि एउटा केटीसित कुरा भइरहेको थियो, दिदी मरेर हाँस्नु भयो, आफ्नो ठाउँ छ। अनि आमाले भन्नुभयो, हेर बाबु मैले केटी खोजेको छु, बिहा गर, केटी रूपवती छे, गुणवती छे। मैले आमालाई भने, आमा आजभोलि मैले एउटा केटीलाई मन पराउँछु, केटी गर्भवती छ भनेको आमा टुवा बिहोस हुनुभएको अस्ति होस आयो भन्ने सुनेको छु। बाउको माया कुचो, आमाको माया लातो, हामी नेपालीलाई जे जस्तो भने पनि भात भने भात हो, तर केही छैन, हामी नेवारी आइटम खाइदिन्छौँ। अब यस्तै छ। अब हेर्नुहोस्, अब अलिकति सानो कुरा गर्छु म तपाईँहरूलाई, अलिकति एउटा मुक्तकको भन्दा पनि जोक्सको कुरा गर्छु। हाम्रो जमाना अहिले के छ, ठुलो जात तल्लो जात माथिल्लो जात अनेक कुराहरू छ। केटा र केटी बिच लभ परेछ, लभ परेपछि भेटघाट कस्तो ठाउँमा भएछ भने, हेलो,